भनेर भन्नुहुन्छ भने यसको पनि त्यही नै हो। थर्ड वेभ 1, 2, 3, 4 यहाँ बनायो, डबल जिगज्याग गर्दै डब्लु एक्स र वाइ गर्दै, अनि अब पाँचौँ वेभ हैन, पाँचौँ वेभको general first equal to fifth भनेर भन्ने हो भने त त्यो टार्गेट त अचिभ गरिसक्यो। त्यो भनेको 5800मा हो, अलमोस्ट अचिभ गर्यो, अहिले पुगिसकेको छैन, त्यहाँ चाहिँ अचिभ गर्छ त्यो पुरानो हाईको आसपास नै। तर स्टिल मार्केटको ट्रेन्ड चाहिँ अलिकति पोजिटिभ नै भएको हुनाले लगभग लगभग 62, 6300सम्म यो लान सक्नेछ। यहाँ फर्स्ट बनाउँछ, फेरि यसको पनि सेम नेप्सेको तरिकाले नै पुल ब्याक। Then life इन्सुरेन्समा आयौँ भने लाइफ इन्सुरेन्सको अ बिट डिफ्रेन्ट छ। यहाँ लो बनायो 1, 2, 3, 4, 5 गर्दै अगस्त 2024मा फर्स्ट वेभ बनाइसक्यो यसले। जसरी ब्याङ्किङले यही लेभलमा फर्स्ट वेभ बनाएको थियो, त्यसै गरी इन्सुरेन्सले पनि यहाँ फर्स्ट वेभ बनायो, सेकेन्ड वेभ यहाँ फिनिस गर्यो, अनि थर्डको सुरुवात हो। थर्डभित्र पनि 1, 2, 3, 4, 5 गर्दै जाने हो। First wave approximately chances are यो हाईलाई ब्रेक गर्ने सक्ने सम्भावना म्याक्सिमम छ। त्यो भनेको 15,341 हो। त्योभन्दा स्लाइटली मासतिर 16,000को आसपास चाहिँ फिनिस गरेर डिप रिट्रेसमेन्ट चाहिँ यसको चाहिँ, किन भन्दाखेरि अरू इन्डिसेसहरूको डिप रिट्रेसमेन्ट देखिएको हुनाले यसको पनि डिप रिट्रेसमेन्ट आउने, तर यो लोलाई ब्रेक नगर्ने, यो लोलाई ब्रेक नगरिकन त्यसपछि मात्रै थर्ड वेभ जाने। डिप चाहिँ रिट्रेसमेन्ट डिप हुनसक्छ। नन लाइफको पनि अलमोस्ट त्यही नै प्याटर्न हो जसरी लाइफको थियो। यसले फर्स्ट वेभ अलरेडी फिनिस गरिसक्यो त्यही अगस्तमै, अनि लामो कन्सोलिडेट भयो। अब 1, 2, 3, 4, 5 गर्दै यसले पनि यो 15,000को हाईलाई ब्रेक गरेर 15,500 को आसपास या 15,000को आसपास डबल टप त्यो गरेर फेरि डिप रिट्रेसमेन्ट आउने, पुल ब्याक आउने, यो लोलाई ब्रेक नगर्ने, अनि बल्ल मासतिर जाने, यो खालको प्याटर्न्सहरू। यहाँ पनि तपाईँले हेर्नुहुन्छ भने 1, 2, यो थर्ड अझै कन्टिन्युएसन नै छ। हाइड्रो पावरमा हेर्नुहुन्छ भने हाइड्रो पावरको प्याटर्नमा पहिला चाहिँ अलिकति मैले जो पछिल्ला विकली भिडियोजहरू बनाउँदाखेरि अब यो 1, 2 फेरि थर्ड त यहाँ सिद्धियो, यो त क्लियर छ, अनि यहाँ फोर्थ बनाएर फेरि फिफ्थ पनि यहाँ सिद्धिएको हो कि भन्ने जेनरल एस्टिमेसन थियो, यहाँ फिफ्थ सिद्धिसक्यो कि भन्ने। तर जुन लेभलमा फिफ्थ सिद्धिएको हो भने त लगभग लगभग यो एरियामा फर्किएर आउनु पर्थ्यो, त्यो गरेन, पार्सियल मात्रै रिट्रेसमेन्ट भयो। अब अहिले हेर्दै जाँदाखेरि यसको पुरा प्याटर्न चाहिँ अन्डरस्ट्यान्डिङ लेभलमा ट्रायङ्गलै बनायो, यसले पनि ट्रायङ्गलै बनायो। त ट्रायङ्गल बनाइसकेपछि कहाँबाट सुरु भएको छ त यो र्याली? यहाँबाट सुरु भएको छ। अब यसको एस्टिमेसन के हो त? सेम चिज, यो ट्रायङ्गुलर लाइनको यहाँसम्म यो हाइटसम्मको पर्पेन्डिकुलर ड्र गर्यो, पर्पेन्डिकुलर ड्र गर्दाखेरि 36% देखिन्छ र ब्रेकआउट लेभल भनेको यसको लगभग लगभग 3650तिर हो। त्यहाँबाट एप्रोक्सिमेटली त्यति नै टार्गेट गर्ने हो भने यसको लगभग लगभग 5,000को पनि देखिन्छ। अब 5,000 अलि बढी होला, अलिकति यसलाई रिड्युस गरौँ न भनेर भन्नुहुन्छ भने मेरो हिसाबले 4500-4600 चाहिँ पुर्याइदिन्छ। एप्रोक्सिमेटली 25%को आसपासको र्याली हुनसक्छ, त्यो भनेको 4500-4600 चाहिँ पुर्याइदिन सक्ने सम्भावना छ। तर यो बिचमा अलिकति पुलब्याक पनि नआइकन सिधै बम्बु बनाउँदै लग्यो भने 4600को आसपास एब्रप्टली एन्ड पनि गरिदिन्छ फेरि यसले, त्यस्तो चान्सेस पनि हुन्छ। धेरै तान्नियो भने त्यसको एन्डिङ पोइन्ट एब्रप्ट हुन्छ। अब तपाईँले नेप्सेमा हेर्नुहोस्, ब्याङ्किङमा हेर्नुहोस्, अरू चिजहरूमा सानो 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 पुलब्याक आउँदै फेरि मासतिर ब्रेकआउट गर्दै पुलब्याक आउँदै मासतिर ब्रेकआउट गर्दै गरिराखेको छ। अब यसको चाहिँ अहिले तन्किराखेको छ। अब यो धेरै नै तन्कियो, मासतिर लिएर गयो, बिचमा कुनै पुलब्याक आएन भने चाँडै नै एन्ड हुन्छ फेरि। होटलमा धेरै क्लियर छ, बारम्बार मैले पछिल्ला मेरा भिडियोजहरू हेर्नुभयो भने पनि मैले भनिराखेको थिएँ, थर्ड सानो डिग्रीको माइनर डिग्रीको थर्ड बनायो, फेरि फोर्थ वेभ यी ट्रायङ्गल बनायो, अनि फिफ्थ वेभ गयो हैन, फेरि यो हायर डिग्रीको थर्ड वेभ बनायो, फोर्थ वेभ हायर डिग्रीकै ट्रायङ्गल, then fifth wave. त what is the possibility?
मोटामोटी 9000को आसपास, बढी भयो भने 10,000 पनि, अलि बढी तन्कियो भने 10,000, होइन भने एप्रोक्सिमेटली 9000को आसपासको लेभल को आसपास चाहिँ यसले फिफ्थ वेभ बनाउन सक्छ। यसको फिफ्थ वेभ 2020देखि सुरु भएको जुन र्याली हो त्यसको फिफ्थ वेभ सिद्धिने हो। त्यसपछि यो फिफ्थ वेभ सिद्धिसकेपछि सेम डिग्रीको, यो इन्टरमिडिएट डिग्रीको फोर्थ वेभ थियो, सेम डिग्रीको फोर्थ वेभमा एज अ मिनिमम टार्गेटको रूपमा फर्किएर आउँछ नेसेस। त्यसपछि मात्रै अरू वेब्सहरू चल्ने हो। म्यानुफ्याक्चरिङमा 1 2 1 2 3 4 5 3, फेरि म्यानुफ्याक्चरिङमा पनि ट्रायङ्गल। मैले अघि तपाईँलाई नेप्सेमा ट्रायङ्गल र सबै प्याटर्न्सहरूमा ट्रायङ्गल बनाएको भनेर भन्दाखेरि everywhere it is looking fourth wave, again triangle. त यो ट्रायङ्गलको इम्प्लिकेसन के हुनसक्छ भनेर फेरि यहाँ हामीले क्यालकुलेट गर्ने हो भने एस्टिमेटेड टार्गेट हुने, एक्ज्याक्टली यही नै हुनसक्छ भन्ने होइन, प्याटर्न डेभलप हुँदै गइराखेपछि चाँडै मेच्योर पनि हुन सक्छन् र टार्गेट पुरा गर्न पनि सक्छन्। टार्गेट हेर्दाखेरि लगभग लगभग 30% छ। यो 30% कहाँबाट त ब्रेकआउट पोइन्टबाट हामीले क्यालकुलेट गरिदियौँ भने यो भनेको एप्रोक्सिमेटली 94 9000को आसपासको लेभल भनौँ न, लगभग 93 94को आसपासको लेभल बन्न सक्छ। अब अलि बढी गएन भने केही नभए पनि 8800सम्मको लेभल चाहिँ पोसिबल छ, प्रोभाइडेड मैले जुन मार्केटको प्रेफरेन्स काउन्ट अनुसार अझै पनि मासतिर कन्टिन्युएसन राख्छ भनेर जुन भनेको छु त्यो कुरामा कुनै अल्टरनेसन भएन भने होइन, chances are very much high त्यहाँसम्म लैजान सक्ने म्यानुफ्याक्चरिङको पनि। Now come to the others. अदर्समा पहिलो वेभ पनि सिद्ध्याइसक्यो, सेकेन्ड वेभ पनि सिद्ध्याइसक्यो, 1 2 3 4 5 गर्दै थर्ड वेभभित्रको फर्स्ट, फेरि डिप पुल ब्याक यही एरियामा फर्किएर आउने, अनि त्यसपछि फेरि थर्ड अफ थर्डहरू यो खालको अलिकति डिफ्रेन्ट टाइपको प्याटर्न छ यसमा। इन्भेस्टमेन्टमा हेर्नुहुन्छ भने माइनर डिग्रीकै फर्स्ट बनायो, सेकेन्ड बनायो, थर्ड बनायो, फेरि ट्रायङ्गल, त फिफ्थ लगभग 140देखि 150को आसपासको फिफ्थ बनाइदिन्छ, अनि यही फोर्थमा फर्किएर आउने, त्यसपछि मात्रै बजार मासतिर चल्ने। ट्रेडिङमा पुरै यो प्याटर्न लिडिङ डायगोनलको रूपमा एप्रोक्सिमेटली यो 5500मा सायद एन्ड भइसक्यो, योभन्दा मासतिर सायदै लिएर जान्छ। अब यो ट्रेडिङलाई एनालाइसिस गर्न किन गाह्रो छ भनेर भन्नुहुन्छ भने अब त झन् गाह्रो भइदियो, पहिला पनि गाह्रो थियो because of the very low liquidity, liquidity नै छैन यसमा। अब दसैँ कित्ताले सर्किट हान्दिन पनि बेर लाग्दैनन् कुनै कुनै स्टकका, होइन, 20 कित्ता मात्रै ट्रेड हुन्छन् कुनै कुनै स्टक्सका। यी आदि कारणहरूले गर्दाखेरि ट्रेडिङको एक्ज्याक्टली प्याटर्न्सहरू यही नै हो, यसमा म चाहिँ अलिकति एकुरेसी बढाउँछु भन्नलाई निकै गाह्रो छ, केही भन्न सकिँदैन। Chances are very much high कि यसले नयाँ हाई नबनाइकन फेरि बिचैबाट पुलब्याक आउँछ। अब यो अगस्त महिनाभित्र चल्दाखेरि अलिकति मासतिर लगभग फेरि 5000को आसपास कतै लिएर जाला, अनि त्यसपछि त्यो गर्न सक्छ। तर होइन, त्यो नगएर 6000 6500 नै गइदियो त किन जान नपाउने भन्नुहुन्छ भने I can't से, यसमा लिटरल्ली केही भन्न सकिँदैन। किन भन्दा लो लिक्विडिटी, लो क्याप मात्रै होइन, लो लिक्विडिटी, कित्ता नै छैन, होइन, त्यस्तो केसमा जे पनि भइदिन सक्छ। This is overall about the market analysis. अब म क्वेसन एन्सर फ्लोर ओपन गर्न चाहन्छु। जो जो साथीहरूले ह्यान्ड रेज गर्नुभएको छ उहाँहरूलाई म पहिला लिन्छु। धेरै समय हामी बिताउँदैनौँ, maximum we can spend half an hour more है। ल साथीहरूको कुनै प्रश्न छ भने please you are open to ask. मैले यहाँ च्याटमा देखिराखेको छु, म च्याट पढ्दै गर्छु।
मैले तपाईँहरूको पार्टिसिपेन्ट्सको माइक चाहिँ I think hand raise गर्नुहोस्, अनि म त्यही अनुसार चाहिँ माइक अनम्युट गर्छु। मिस्टर प्रवीण अमात्य।
हजुर, नमस्ते।
नमस्ते।
यो अघि भन्दै गर्दाखेरि डाइभर्सन चाहिँ उता ब्याङ्किङ सेक्टरमा देखिसकेको छ अहिले। त्यसमा मार्केट तल आउने हो कि अब ब्याङ्किङ त मेन लिडिङ सेक्टर हो, त्यसबारे केही भन्नुहुन्छ हजुरले?
ब्याङ्किङ सेक्टरमा डाइभर्जेन्स पख्नुहोस् है, म हेरिहालेँ। केमा डाइभर्जेन्स देख्नुभयो?
आरएसआई।
एमएसिडीमा देख्नुभयो कि आरएसआईमा देख्नुभयो?
आरएसआईमा छ, के भन्छ, यो मनी फ्लो इन्डेक्समा छ।
RSI, okay. अब डाइभर्जेन्स के हो त? पहिला त हामीले त्यो हेर्नु पर्यो है। The divergence हो भने पहिला यो तल स्विङ आयो होइन, यो मासतिर गयो, यसलाई ब्रेक नगर्दासम्म we cannot confirm the divergence है। तर इलियट वेभ पोजिसनमा कहाँ छ त ब्याङ्किङ भनेर भन्नुहुन्छ भने from any point of angle it is only the third wave. कि त हामीले यो मान्नु पर्यो यो पुरै र्याली करेक्टिभ थियो होइन, त्यही नेप्सेले जस्तै यसले पनि इम्पल्सहरू क्रिएट गर्ने हो भने थर्ड वेभ मात्रै हो, फोर्थको पुल आएर फेरि फिफ्थ चाहिँ पेन्डिङ नै छ। यसले पनि त्यही सजेस्ट, मैले अघि भने नि banking very much high chances 1.618 पुर्याइसक्यो, यहीँबाट फोर्थ वेभको पुल ब्याक पनि आउन सक्छ एप्रोक्सिमेटली 1500 1490को आसपासको, अनि त्यसपछि फिफ्थ वेभ पनि जान सक्छ होइन। तर हरेक एङ्गलबाट यो थर्ड वेभ मात्रै देखिन्छ अहिले। त कहिलेसम्म यो थर्ड वेभ र यो फोर्थ वेभ भन्ने पोसिबिलिटी भ्यालिडिटी कहाँसम्म हो भनेर भन्दाखेरि यो फर्स्ट वेभको टप 1445, यसलाई ब्रेक नगर्दासम्म। यसलाई ब्रेक गर्यो भने ब्याङ्किङको पुरै करेक्सन चाहिँ करेक्टिभ थियो, यो यसले इम्पल्सै स्टार्ट गरेन भनेर हामीले भनौँला। त त्यो नगर्दासम्म there is a high probability chances pull back and अर्को फाइनल र्याली छ भन्ने कुरा चाहिँ देखिन्छ। नेक्स्ट हाम्रो राम खड्काजी, प्लिज अनम्युट गर्नुहोस् अनि बोल्नुहोस्।
नमस्कार सर। सर, यो हजुरको अचेल भरि त्यो विकली भिडियो चाहिँ आउँछ कि आउँदैन, पहिलाको सब्सक्राइबरहरूको के छ, मैले त्यति मात्र सोध्न खोजेँ। हुन्छ।
नै मैले पठाइरहेको छु विकली। अब त्यो पहिला चाहिँ वेबसाइटबाट नै हुन्थ्यो, अहिले अरू माध्यमबाट जेनरली चाहिँ युट्युबमा पनि हालिदिइराखेको छु अहिले त होइन, इभन टिकटकमा पनि हालेको छु। आजकल चाहिँ रेगुलर रूपमा अब त्यो विदाउट सब्सक्रिप्सन पनि पाइराख्नु भएको छ होइन। अब त्यो केही एक महिनाको लागि चाहिँ मेरो चल्छ, त्यो आइराखेको छ। बिचमा हो 29 जुनपछि चाहिँ मैले पछिल्लो भिडियो हालेको पछिल्लो हप्ता शनिबार आइतबार मात्रै हो, भनेपछि लामो ग्याप भएको थियो। त्यो म चाहिँ अब विभिन्न कन्ट्रिजहरूमा चाहिँ भिजिट थियो मेरो, 3-4वटा कन्ट्रीमा भिजिट गर्ने क्रममा चाहिँ अब त्यो मलाई समय नै लागेन होइन, त्यसले गर्दाखेरि मैले दिन पाइनँ, अदरवाइज रेगुलर छ। हाम्रो मनिष गोरासैनी, प्लिज अनम्युट गर्नुहोस्।
नमस्कार सर, हजुरको त्यो म्यानुफ्याक्चरिङको चार्टमा चाहिँ सर मैले त्यो थर्ड वेभमा इम्पल्स हुनुपर्ने सर, त्यहाँ चाहिँ थर्ड वेभमा चाहिँ हल्का ओभरल्याप गरेको जस्तो लाग्छ सर मलाई, त्यो अलिकति डाउट देखेँ सर, त्यही भएर सर।
एक मिनट है।
हजुर, यो जस्तै यता यता सर, हल्का अलिक ठुलो लार्जर डिग्री।
कुनमा यहाँ?
मिनट डिग्री।
यहाँ चाहिँ स्लाइटली ओभरल्याप छ हो, यसमा भन्नुभयो होइन?
हजुर हजुर सर, यो त इम्पल्स
स्लाइटली ओभरल्याप छ, त्यो नचाहिँ न थाहा नपाउने तरिकाले, त्यही भएर अब यसलाई लिडिङ डायगोनल हो कि भनेर पहिला मैले व्याख्या गरेको थिएँ होइन।
हजुर।
तर ओभरअल मार्केटको स्ट्रक्चरमा हेर्दाखेरि यो पनि फोर्थै वेभ भन्नलाई बढी फिट बस्यो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नेपालको मार्केटमा अलिकति त्यो बेनिफिट अफ डाउट दिन सक्छौँ, थोरै लेभलबाट ओभरल्याप गर्यो भने के कारणले भनेर भन्छौँ भने because of the इलिक्विडिटी आदि इत्यादि चिजहरूले गर्दाखेरि त्यस्तो चिजहरू हुन सक्छ, सम्भावना छ। स्टक्समा त धेरै सम्भावना हुन्छ, इन्डेक्समा नभए पनि स्टक्समा त्यस्ता सम्भावनाहरू भइदिन्छ होइन। र त्यही भएर स्लाइटली ओभरल्याप भएको हुनाले अब यो फर्स्टभन्दा थर्ड ठुलो छ त, भने लगरिदम टर्ममा त छैन, तर अर्थमेटिक टर्ममा चाहिँ ठुलो छ। भन्न गयो पोइन्ट वाइज ठुलो छ भनेपछि यसलाई थर्ड भन्न मिल्छ, भ्यालिड छ। यसलाई फोर्थ भन्न पनि ओभरल्यापिङको एक्ज्याक्टली हामीले टेक्स्ट बुक एक्जाम्पल थ्योरिटिकल भन्यौँ भने फोर्थ भन्नै मिल्दैन। तर कहिलेकाहीँ हामीले नेपालको कन्टेक्समा कहिलेकाहीँ ती चिजहरू चाहिँ इलिक्विड मार्केट छ नि त, हाम्रो मार्केट नेचुरल्ली अरू ग्लोबल कन्टेक्सको केसमा चाहिँ हाम्रो मार्केट इलिक्विड मार्केट हो। त कहिलेकाहीँ इलिक्विड मार्केटमा त्यो खालको भाइलेसन्सहरू हुन सक्छ हैन। त्यसले गर्दाखेरि ओभियसली यो तपाईँको प्राइमरी कज अफ कन्सर्न हो। त्यो होइन भने के हो त फेरि यो लिडिङ डायगोनल गरेर अनि त्यसपछि यहाँ सेकेन्ड वेभ बनायो भन्ने हिसाबले हामीले हेर्छौँ। तर ओभरअल मार्केटसँग अलाइन गर्दाखेरि यो फोर्थ वेभ भएर फिफ्थ वेभ गर्नको लागि प्याटर्न यही नै बेटर देखिन्छ। ओके, now हाम्रो पोखरेलजी, विप्लव पोखरेल।
नमस्ते सर। सर नमस्ते।
नमस्ते।
सर, यो हामीले 1 आवर भन्दा सानो टाइम फ्रेममा चाहिँ हेर्न मिल्छ कि नै, जस्तै 5-10 मिनटमा हेरेर यो थर्ड वेभ सकियो कि नै भनेर त्यस्तो प्रेडिक्ट गर्न मिल्छ कि नै भन्ने सोध्न खोजेको म चाहिँ।
नै त्यो तरिका के हो भन्दाखेरि लार्जर टाइम फ्रेममा हेर्ने हो, त्यसपछि त्यसका सब डिभिजनहरू खोज्ने हो होइन,
हजुर।
त्यो गर्दै जाने हो। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि इन्ट्राडेमा हेर्नुहोस् भाइस वर्षा हो, तपाईँको आवरली चार्टमा क्लियरिटी आएको छैन भने 15 मिनट 5 मिनटमा क्लियरिटी खोज्ने हो कि होइन, 15 मिनट 5 मिनटमा क्लियरिटी आएको छैन भने आवरलीमा खोज्ने हो कि, आवरलीमा क्लियरिटी आएको छैन भने डेलीमा खोज्ने हो कि, या भाइस वर्षा हो होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भनेर भन्दाखेरि स्ट्रङ इम्पल्सिभ मुभहरू गइराख्दाखेरि तपाईँको टु मच सानो टाइम फ्रेमको जुन भोलाटिलिटीमा तपाईँले धेरै डिटेलिङमा जानुभयो भने you're prone to make mistake.
हजुर।
Too much डिटेलिङमा जाँदाखेरि भनेपछि अलिकति लार्जर प्रोस्पेक्ट्सबाट चाहिँ हेर्नु जरुरी छ।
हजुर।
त्यो थ्योरिटिकल पर्फेक्सनमा मैले अगेन भने स्पेसिफिकल्ली नेपालको मार्केट चाहिँ गाह्रो छ because of इलिक्विडिटी
हजुर।
होइन। र अर्को कारण चाहिँ इलिक्विडिटी मात्रै होइन, यहाँ चाहिँ फोर्सेस इक्वल छैनन् नि त। नेपालको मार्केट वान वे मार्केट हो,
हजुर। हजुर।
यहाँ फोर्सेस तपाईँको बुल र बियर फोर्सेस इक्वल छैनन् कि, यहाँ सबै बुल हो,
हजुर।
यहाँ सबै बुल हो, बियर कोही पनि छैन नेपालको मार्केटमा होइन।
हो।
त्यो फोर्सेसले गर्दाखेरि टु मच डिटेलिङ चाहिँ अलिकति प्रब्लमेटिक हुनसक्छ, त्यही भएर अलिक Larger प्रोस्पेक्ट्सबाट हेर्नु जरुरी हुन्छ।
Sir. Sir, thank you.
अनि अर्को हाम्रो उत्सव जी, प्लिज अनम्युट गर्नुहोस्।
हेलो सर, नमस्ते।
नमस्ते।
मैले यो सुन्नुभएको छ?
सुनिएको छु, प्लिज भन्नु न।
मैले एलियट वेभको बारेमा अलिअलि हेर्न खोजेको हो होइन, तर खास यो मैले अब हजुर यसको विशेषज्ञ भन्नुभएको हिसाबले मैले सोधेको। यो के यो धेरै नै यो के छ, यो खालि आफूले मानेर मात्र चल्ने हो कि अब 1 2 3 4 भनेर तपाईँहरूले बनाउनुहुन्छ होइन? अब म चाहिँ अलि सिक्न चाहिँ खोजेको, तर मैले यो खास मास्टरी गर्न नसकेको हिसाबले अब हामी जस्तोहरूलाई के तपाईँले छोटोमा भन्न मिल्ने केही कुरा छ भने भनिदिनु होला नि।
अनि छोटोमा त तपाईँको अब इलियटतिर जानुहुन्न भने तपाईँले इन जेनरल बेसिक टेक्निकल एनालाइसिसको जस्तो हाम्रो म्यागीले लेखेको बुक छ होइन, जोन मोर्फीले लेखेको बुक छ, ती बुक्सहरू पढ्नुभयो भने त्यहाँबाट प्याटर्न्सहरू चाहिँ तपाईँले पाउनुहुन्छ।
हजुर।
ती बुक्सहरू पनि बेटर नै छन् होइन, टेक्निकल एनालाइसिसका अरू टेक्स्ट बुक्सहरू। सिम्पल तपाईँले प्राइस प्याटर्नहरूलाई स्टडी गर्नुहोस्, इलियटले पनि गर्ने प्राइस प्याटर्नमा लाई नै हो। तर इलियटको एउटा एडेड बेनिफिट के हो, इलियटले पनि तपाईँको ट्रेडिसनल टेक्निकल एनालाइसिस भन्दा छुट्टै टुल होइन है इलियट वेभ। यो चाहिँ धेरै साथीहरू क्लियर हुनुहोस्।
कतिपय साथीहरूले मसँग के आर्गुमेन्ट गर्नुहुन्छ भन्दाखेरि तपाईँको एसएमसी स्मार्ट मनी कन्सेप्ट होइन, simple price action, Dow theory भन्दा इलियट छुट्टै हो भनेर भन्नुहुन्छ। नो, इलियटले तपाईँले हामी मार्केटको कुन पोजिसनमा छौँ त, लार्जर एउटा ट्रेन्डको अहिले चाहिँ हामी कुन पोजिसनमा छौँ त्यो प्रस्पेक्ट्स मात्रै भन्ने हो। यहाँ सबै चिजहरू छन्, ट्रायङ्गल छन्, फ्ल्याग छ, पेनेन्ट छ, तपाईँको cup with cup and handle छ, हेड एन्ड सोल्डर छ, राउन्डिङ बटम छ, everything is there. Double top छ, ट्रिपल टप छ, डबल बटम छ, ट्रिपल बटम छ, हरेक प्याटर्न्सहरू तिनै नै हुन्। ओन्ली हामीले लेबल मात्रै गरेको। लेबल किन गरेको भन्दाखेरि हामी कुन पोजिसनमा छौँ। जस्तो म तपाईँलाई मन्थली चार्टबाट जुन मैले भने, अब हामी बजार त चलिराखेको छ, बुल पनि आउँछन्, बियर पनि आउँछन्, कहिलेकाहीँ लामै बुल गइदिन्छ, कहिलेकाहीँ छोटो बुल हुन्छ, कहिलेकाहीँ बियर मार्केट 9-10 महिनामा नै सिद्ध्याइदिन्छ, 7-8 महिनामा सिद्ध्याइदिन्छ, कहिलेकाहीँ बियर मार्केट तपाईँको 30-40 महिना लिइदिन्छ हैन। यी आदि चिजहरूमा हामी ओभरअल मार्केटको प्रोग्रेसमा कुन ठाउँमा बसेका छौँ, इलियटले दिने प्रस्पेक्ट त्यति मात्रै हो। त भनेपछि यहाँ चाहिँ के भने भन्दाखेरि 2008मा साइकल डिग्री वेभ 1 लाग्यो नेप्से सुरु भएदेखि, साइकल डिग्रीको वेभ 2 2012मा भयो, त्यसपछिको वेभ प्रोग्रेसन के हो त, यो प्रस्पेक्ट्स मात्रै भन्ने हो हैन। यदि इलियटलाई बुझ्नुहुन्न, तपाईँले अलिकति मेहनत गर्नुभयो भने सिम्पल छ, यसको डिग्रिजहरूलाई बुझ्नु जरुरी छ र यसका एक्सटेन्सन्सहरू, रिट्रेसमेन्ट्सहरूका फिबोनाची रेसियोजहरूलाई बुझ्नु जरुरी छ। धेरै कम्प्लेक्स पनि छैन, ती चिजहरूलाई बुझ्नुभयो भने धेरै कम्प्लेक्स पनि होइन, तर होइन भने सिम्पल प्राइस एक्सन्सहरू हेर्नुहोस्, त्यतिले तपाईँको काम गर्छ। टेक्निकल एनालाइसिस भनेको अगेन म तपाईँहरू सबैलाई भन्न चाहन्छु, जो पनि साथीहरूले टेक्निकल एनालाइसिसलाई फलो गर्नुहुन्छ, हेर्नुहुन्छ, सिक्नु भएको छ, it's all about the following the technical analysis. तपाईँले यो जुनसुकै टुल गर्नुहोस्, चाहे सिम्पल मुभिङ क्रस ओभर लगाउनुहोस्, चाहे सुपर ट्रेन्ड लगाउनुहोस्, जुनसुकै चिजहरू लगाउनुहोस्, एउटा मात्रै काम के हो त भन्दाखेरि डिसिप्लिन तरिकाले त्यसैलाई फलो गर्ने, तिमी देउता हौ भन्ने, डाउट गर्नु भएन के। जुन दिनदेखि तपाईँले टेक्निकललाई डाउट गर्नुभयो, टेक्निकल नहेर्नुहोस् बरु, त्यसपछि हल्लाको पछाडि कुद्नुहोस् बरु। टेक्निकल हेर्ने मान्छेले you should not doubt, यसलाई देउता भनेर मान्ने हो। अनि यसले बेच भनेको बेलामा इमोसन लेस भएर बेच्ने हो, यसले किन भनेको बेलामा इमोसन लेस भएर किन्ने हो। इमोसन्स आउनै हुँदैन। हामी धेरै जसोले के गर्छौँ, टेक्निकलमा कारण घुसाइदिन्छौँ, एक्सटर्नल फ्याक्टर के हो त, न्युज के हो, यो के हो, यो के हो, यो के हो, यो के हो भन्ने घुसाइदिन्छौँ, त्यसैले मार्ने हो। कारण हटाइदिनुहोस् र प्योरली टेक्निकललाई मात्रै फलो गर्नुभयो भने chances of winning with the strict stop loss. फलानु ठाउँमा स्टप लस हो त हो, त्यसमा कम्प्रोमाइजै गर्नु भएन। हुनसक्छ तपाईँको स्टप लस खाएर फेरि मासतिर गइदिएला, केही छैन बाबा, आजको मात्रै बजार हो र फेरि मासतिर गइदियो भने फेरि मासतिर किन्नुहोस्। ए मलाई यसले झुक्क्याएछ, फल्स ब्रेकआउट दिएछ भन्नुहोस्, मान्नुहोस्, एक्सेप्ट गर्नुहोस् एज it is. यो काम छैन भन्न थाल्नुभयो भने काम गर्दैन नै। Anyway, next question. भइसकेको साथीले माइक म्युट गरेर ह्यान्ड रेज चाहिँ क्लोज गर्नुहोस् है, सो that कि अरू कसैको क्वेसन छ भने म हेर्न पाऊँ। Okay, nobody has raise the hand. तपाईँहरूको प्रश्न सिद्धिए जस्तो छ। म यहाँ च्याटमा भएका मैले केही क्वेसन्सहरू लिन्छु। अब साथीहरूलाई स्टक सोध्न सक्नुहुन्छ भनेपछि यो साथीहरूले चाहिँ भाषाको प्रयोग गर्दाखेरि अलिकति मर्यादित भाषा प्रयोग गर्नु होला है। म यो सेसन्सहरू मैले लागू गर्दै गर्दाखेरि अब मैले चाहिँ प्योरली स्टडी पर्पजको लागि तपाईँहरूलाई दुई चारवटा केही ज्ञान होस् या मभन्दा पनि जान्ने साथीहरू हुनुहुन्छ होला, मैले त्यसमा भन्न खोजेँ होइन। मैले मेरो आफ्नो प्रस्पेक्ट्स र मसँग सिक्न जाने साथीहरूको लागि मैले यो सेसन गरे हो होइन। अब तपाईँहरू यहाँ आएर असभ्य भाषा बोल्ने, तपाईँले कसैलाई डिमिन गर्ने, यी सबै चिजहरू छ भने बेटर not to. तपाईँले मलाई मन पराउनुहुन्न भने मेरो कुरा पनि नसुन्नुहोस्, सिम्पल कुरा त्यति हो है। तर अलिकति भाषा चाहिँ सबै प्रयोग गर्नु होला। एकजना साथीले एचआरएल भनेर सोध्दै हुनुहुन्छ, अनिश भण्डारीजीले। म 10वटा स्टक मात्रै लिन्छु है मासतिरबाट तल। अब कोही साथीहरूको मैले एड्रेस गर्न सकिनँ भने प्लिज माइन्ड नगर्नु होला, we cannot continue all the night है। फेरि पनि म आउँला सेसन्सहरू लिएर पछि पछि, म गनेर 10वटा स्टक चाहिँ भनिदिन्छु, मासतिरबाट स्क्रोल गर्छु। एचआरएलको कन्डिसन चाहिँ के छ भनेर भन्दाखेरि ओभियसली यो हाईलाई यसले ब्रेक गर्छ। आजको क्यान्डल स्टिक हेर्ने हो भने अलिकति यो क्यान्डल स्टिकको बिहेभियरलाई हामीले जज गर्ने हो भने यो त्यति साह्रो राम्रो क्यान्डल होइन। त भनेपछि अब यसको रिसेन्ट टाइम फ्रेमबाट हामीले यहाँबाट लोबाट हेर्ने हो भने 1.618 अलरेडी गइसक्यो। What does it mean? 1, 2, यो 3 सिद्धियो, यसको फोर्थको पुलब्याक हो, कतिसम्म आउन सक्छ भनेर भन्नुहुन्छ भने यो सेकेन्ड वेभबाट फोर्थको पुलब्याक लगभग 1028, 1030को आसपासको यो पुलब्याक हुनसक्छ। फिफ्थ यसमा अझै पनि पेन्डिङ छ। त यदि मानिलिउँ यहीँसम्म पुलब्याक आयो भने फिफ्थ कहाँसम्म जाला त भनेर भन्छौँ भने त्यसको क्यालकुलेसन गर्ने तरिका के हो त भन्दाखेरि यो फोर्थ वेभ आइसकेपछि फिफ्थ वेभ भनेको इक्वालिटी इन पर्सेन्टेज टर्म, र त्यो हेर्दाखेरि पर्सेन्टेज टर्ममा इक्वालिटी गर्दा हामीले लग स्केल गर्नुपर्छ। मोटामोटी 1130को टार्गेट चाहिँ यदि यहाँसम्म पुल ब्याक आयो भने यो टार्गेट चाहिँ सम्भव छ है। अर्को मैले लिएँ तपाईँको सिन्धु। ओभरअल ट्रेन्ड त सिन्धुको यो जो अप्रोक्सिमेटली 1500को लेभल लगाएको थियो सायद त्यो सिद्धिसक्यो, the most probable. त अहिलेको लागि रिसेन्टली हामीले हेर्ने हो भने अब लो पोइन्टको रेफरेन्स हामीले कुन हेर्ने हो भन्दा यो हेर्ने हो, यतापट्टिको रिसेन्ट जुन जुन महिनामा लागेको लो हो त्यसलाई हेर्दाखेरि यो लोलाई ब्रेक नगर्दासम्म there is a high probability chances कि यो कमसे कम पनि एबिसी करेक्सनमा लैजान्छ। हुनसक्छ यो 675, ए 775को आसपासै सिद्धिएको हुनसक्छ। केही नभए पनि 1045सम्म यसको ट्रेन्ड चाहिँ हुनसक्छ। तर यो लोलाई ब्रेक गरिदियो भने फेरि it is very hard to say anything. किन भन्दा यो गऱ्यो भने चाहिँ अलिकति फेरि राम्रै तल लगभग लगभग यो 550कै एरियामा पनि आउन सक्छ। त्यही भएर रिस्क आफ्नो हिसाबले स्टपलस पोइन्ट तपाईँको स्ट्रिक्टली यो 726को होइन, स्ट्रिक्टली स्टपलस हुनु जरुरी छ। त्यसपछि कति आउने हो, हुनसक्छ 726 आएर 700बाट फर्केला रे या 500सम्म नै आइदिएला रे, we don't know. टेक्निकलमा ट्रेड गर्ने तरिका के हो त भन्दाखेरि त्यो ब्रेक गरेर फर्किसकेपछि कुनै बुलिस क्यान्डल भयो भने फेरि छिर्नुहोस्, अदरवाइज यहाँ होइन बजार त बढिराखेको छ कि यहाँबाट चाहिँ तल आयो भने होइन यो त यस्तो हो भनेर इमोसनल्ली स्टक हुने होइन।
स्टप लस हो त हो। अब मेरो नर्मल, मेरो आफ्नो प्रस्पेक्ट्स भन्नुहुन्छ भने यो ब्रेक नगर्दासम्म मासतिर नै जानुपर्ने हो कि जस्तो देखिन्छ, तर साह्रै कन्फिडेन्ट चाहिँ देखिँदैन यसमा। साह्रै कन्फिडेन्टवाला त्यस्तो कुनै ट्रेन्ड चाहिँ छैन। नेक्स्ट आयो तपाईँको राधि र एनआरआइसी भन्नुभएको छ। अब राधिको र्याली तपाईँले भन्नुहुन्छ भने अब यो अब राम्रै खालको र्याली हो होइन, पहिला पनि त्यस्तै खालको चिज गर्थ्यो। यो पनि अब हामीले बटम कुन हो त भनेर भन्दाखेरि whether the bottom this reference point or this reference point भन्ने कुरामा स्टिल स्पेक्टिकल छ। तर हामीले रिसेन्टली यहाँबाट ट्रेन्ड हेऱ्यौँ भने 1, 2, 3, 4 र यो फिफ्थ वेभ एक्सटेन्सन जस्तो देखिन्छ। अब त्यो एक्सटेन्सन हो भने चाहिँ के हो भनेर भन्नुहुन्छ भने फिफ्थ वेभ एक्सटेन्सनभित्र लियौँ, अब यो वानभन्दा पनि मासतिर गइसकेको छ। त भनेपछि अब now onward चाहिँ फिफ्थ वेभभित्र पनि हामीले हेर्छौँ भने 1, 2, 3, यो 4 हुन सक्यो, अब 5 हो। भनेपछि टेन्टेटिभ टार्गेट चाहिँ कहाँ होला? मार्केटको ट्रेन्ड अहिलेसम्म मासतिर नै छ त भनेपछि यसले पनि आफ्नो ट्रेन्डको कन्टिन्युएसन राख्ला। त भनेपछि टेन्टेटिभ ट्रेन्ड यहाँबाट यो फोर्थ वेभ हो भने 1000 जतिको टार्गेट चाहिँ देखिन्छ। त्यसपछि फेरि रिभ्यू गरौँला। तर यो चाहिँ अब now it has become too much risky होइन। यहाँबाट तपाईँको टप आउट भएर आयो भने केही नभए पनि यो लेभलमा आउँछ आउँछ। अब उस्तै पर्यो, सिग्निफिकेन्ट टप भइदियो भने यो पनि गरिदिनु बेर लाग्दैन। अहिले हामीले हेर्दाखेरि त्यहाँबाट यत्रो यार यस्तो किन हुन्छ, यो फन्डामेन्टल त्यो फन्डामेन्टल भनौँला, तर यो यहाँसम्म नभए पनि यहाँसम्म चान्सेस छ है। त्यही भएर यसलाई चाहिँ अब त्यो हिसाबले हेर्नु होला। अहिले चाहिँ अझै पनि मोमेन्टम बनिराखेको छ, 1000सम्मको पोसिबिलिटी देखिन्छ नै। 1000मा पुगिसकेपछि पनि 1000मै बेच्नुपर्छ भन्ने होइन, कमसेकम एउटा बियरिस क्यान्डल 1000मा पुगेपछि देख्नुभयो भने टप रिभर्सलवाला क्यान्डल, रिभर्सलवाला क्यान्डल जेनरली यस्ता हुन्छन् होइन। यो इन्गल्फ गर्यो, अब जस्तो यो सुटिङ स्टार जस्तो बनायो होइन, यी खालका क्यान्डल्सहरू यहाँ भयो, यो रिभर्सल क्यान्डल थियो होइन। रिभर्सल क्यान्डल चाहिँ हेर्नु होला। त सिम्पल क्यान्डल स्टिकमा गुगल सर्च गर्नुभयो भने which are the reversal candle, trend reversal candle भन्ने थाहा हुन्छ। त ट्रेन्ड रिभर्सल क्यान्डल नबनाउँदासम्म चिन्ताको विषय छैन, 1000को आसपासको देखिन्छ। 1000मा पुगिसकेपछि पनि रिभर्सल बनाउँदैन, बुलिस मारुबोजु नै बनाइराखेको छ भने त फेरि 1000मा पनि काट्नु जरुरी छैन होइन, हेर्दै जाने अझै कति एक्सटेन्ड गर्छ। नेक्स्ट तपाईँको साथीहरूले खुब मजाले चाहिँ लेख्नुभयो है, यही हो मौका भन्दै। तपाईँहरूको यी सबै च्याटलाई चाहिँ सायद मैले सेभ गरेर कहीँ राख्न सकेँ भने म राखिदिउँला एक एक गरेर। हाम्रो एउटा यो यसमा चाहिँ हामीले एउटा ग्रुप क्रिएट गरौँला, त्यो ग्रुपमा चाहिँ तपाईँहरू जोड्नु होला। मैले चाहिँ फेरि छुट्टै भनिदिउँला, यो विकेन्ड छ, विकेन्डभित्रमा हेरेर तपाईँहरूको सबै स्टक्सहरूको भनौँला। I need to save the chat. चेतनारायणजी हुनुहुन्छ तपाईँ?
हजुर।
हेलो।
हजुर, म साथमै छु।
चेतनारायणजी, एक काम गर्नुहोस्, यो च्याटलाई सेभ गर्ने कुनै तरिका छ भने सेभ गरेर राख्नु होला है, उहाँहरूको सबैको पछि म क्वेरी सल्भ गरिदिउँला। नाउ मैले अलरेडी
ए ओके। यसको लागि मैले खोज्छु त्यसलाई। मैले हेर्छु है।
कपी गरेर सेभ गर्ने या के तरिका छ त्यो चाहिँ गरिदिनु होला तपाईँले।
स्योर, हस्।
म विकेन्डसम्ममा सबै स्टक्सहरू स्टडी गरेर म तपाईँहरूलाई एउटा ग्रुप गराएर त्यसमा म भनिदिउँला। अब now Radhi भयो, एनआरआइसीको कुरा आयो, 10वटा मैले गनेर म भन्छु भनेको थिएँ, म त्यो आफ्नो प्रमिस फुलफिल गर्छु। त्यसपछि सरी भन्नुपर्छ, I won't be able to fulfill further, म हेर्न सक्दिनँ।
एनआरआइसीको कुरा गर्नुहुन्छ भने
विष्णु सर, मैले एउटा हाइलाइट गर्न चाहेँ। मैले यहाँ फोन नम्बर अपडेट गरेको हुन्छु, त्यसमा यदि मलाई वाट्सएप गर्नुभयो भने र उहाँको कुन कुन पोर्ट जुन स्टक छ त्यसको जानकारी मलाई मेसेज गर्नुभयो भने आजको विशेष जुममा बस्नुहुने जो जस हुनुहुन्छ उहाँले चाहिँ त्यो रिक्वेस्ट गर्नुभयो भने विदिन एक हप्ताभित्रमा विष्णु सरबाट त्यो मैले एन्सर लिएर उहाँलाई फिडब्याक गरिदिन्छु। Is that right? Okay.
सबै साथीहरूको यहाँ जोइन भएको सबै साथीहरूको सबै पोर्टफोलियो हेर्न भ्याइँदैन। तपाईँहरूको स्पेसिफिक एकजना साथीले दुई तिनवटा स्टक सोध्नुहुन्छ भने म त्यो अनुसार फिल्टर गरेर म गर्न सक्छु है। अब फेरि मलाई त्यो एक्स्ट्रा बर्डन चाहिँ नदिनुहोस्। तपाईँहरूले 200जना साथीहरूले सबैले आफ्नो पोर्टफोलियो देखाइदिनु भयो भने I won't be able to, मैले नसक्ने काम लिएर जिम्मेवारी लिएर फाइदा छैन है। एनआरआइसीको चाहिँ स्टिल ट्रेन्ड चाहिँ अप नै छ। अब यहाँबाट स्पेसिफिक सुरु भएको र्यालीमा थर्ड वेभको टार्गेट चाहिँ पुगिसक्यो हो। नेक्स्ट पज भनेको अब 1700मा हामीले एक्सपेक्ट गर्नु, मैले भने 1.618भन्दा माथितिर गयो भने 2.618बाट रियाक्सन गर्छ कि भनेर हामीले हेर्न सक्छौँ। 2.61बाट माथितिर गयो भने थ्रीबाट रियाक्सन गर्छ कि भनेर हेर्न सक्छौँ। Now it is coming near by to 2.618, त 1700को आसपासबाट थर्ड वेभ कम्प्लिट गर्ला कि अनि फेरि फोर्थको पुल ब्याक आउला एप्रोक्सिमेटली 1500, अनि त्यसपछि फिफ्थ जाँदाखेरि 1800-1900सम्म लान सक्छ। त भनेपछि यसमा छ, तर यो पनि सेम चिज हो। अघि मैले अदर्सको बारेमा जुन कुराहरू गरिसकेँ, after that what is next भन्दाखेरि यो मासतिर गइसकेपछि यो लेभलमा फर्किएर आउँछ है। अब तपाईँको आयो चेतना रानीजी, यो सबै सेभ गर्नु होला है। If won't be able to save, एक एक गरेर नोट गर्नु होला।
Okay.
There should be any idea है, त्यसलाई सेभ गर्ने हुनसक्छ। एनटिसी र एनआइएससी सिएसिए त्योभन्दा मासतिर अब यो धेरै नै भइसक्यो, साथीहरूले सबै स्टक सोधिदिनुहुन्छ। एनआरआइसी भइसक्यो, एसएलबिएसएल, नाग, अब यो एनएजी भने के हो मलाई थाहा नै भएन। डिएचपिएल, एसएलबिएसएल, डिएचपिएल। धेरै क्लियर प्याटर्न होइन, तपाईँको ओभरल्यापिङ प्याटर्न्सहरू छन्। 1 2 3 4 5 भन्ने हो भने अलिकति त हुँदैन कि। ओके, सरसर्ती हेर्दाखेरि पाँचै वेभ सिद्धियो कि जस्तो लाग्छ। अब ओभरअल मार्केटको ट्रेन्डमा हुनसक्छ मासतिर पनि लिएर जाला। मैले यसमा धेरै क्ल्यारिटी ल्याउन सकिनँ है, सरी टु से। अब हाइड्रोको इन्डेक्स चाहिँ राम्रै देखिएको हुनाले फेरि यसले हाई ब्रेक गर्ला कि भन्ने हामीले एक्सपेक्टेसन गर्न सक्छौँ। तर त्यो हाई लेभलको कन्फिडेन्ट चार्टको प्याटर्न्सहरूले म एउटा डाइरेक्सन चाहिँ यस्तै गर्छ भनेर भन्न सक्ने म टेक्निकल चार्टबाट त्यस्तो कुनै चिजहरू मैले देखेको छैन। जुन तरिकाले मैले एनालाइसिस गर्छु त्यो तरिकाले चाहिँ मैले यसको बारेमा कमेन्ट गर्न सकिनँ, सरी। एउटा एसएलबिएसएल आयो, अनि त्यसपछि तपाईँको मल्टी ब्यागर भन्न खोज्नु भएको होला सन्तोषजीले, मल्टी ब्याङ्कर भन्नुभएछ। अहिलेको यो 1816बाट सुरु भएको जुन बुल थियो त्यो म्याचुरिटीतिर जान लागिराखेको हुनाले अहिले मल्टिब्यागर हुँदैन।
तपाईँले म्याक्सिमम् कुनै स्टक्समा पाउनु भएछ भने कुनै कुनै स्टक्समा if you are lucky 50%सम्मको return पाउनु होला। इभन 100% रिटर्न पनि अब पाउन चाहिँ गाह्रो हुनसक्छ। हो, फाइनान्स चाहिँ अलिकति चलिदियो र कुनै कुनै फाइनान्समा 100%को भइदिएला, तर मल्टी ब्यागर भनेको वान टाइम्सभन्दा बढीका स्टक्सहरू हुन्। अहिले now onward आजको प्राइसबाट छैन, मैले देख्दिनँ अहिले। ल, अब मैले लगभग 7 पनि बजिसक्यो है। एलबिबिएल राम्रै छ, ठिक छ। एनटिसी शिवम राम्रो देखिएछ। जिएफसिएल पनि म पछि हेरेर होला। एसएलबिएसएल अब यो यसको टप लागिसक्यो है। यो पार्सियल रिट्रेसमेन्ट गइदियो भने 2100सम्म गइदिएला। टप यसको लागिसकेको छ। नयाँ हाई बनाउला भन्ने कुरामा चाहिँ टु मच डाउट, बनाउनै सक्दैन भनेर ठोकुवा त म गर्दिनँ, तर भेरी मच डाउट। यो डाउन साइड इम्पल्स छ, यसले पार्सियल रिट्रेसमेन्ट गर्ने हो। पार्सियल रिट्रेसमेन्ट गर्दाखेरि 2100सम्मको पोसिबिलिटी छ एसएलबिएसएलमा, तर नयाँ हाई चाहिँ यसले बनाउने सम्भावना धेरै न्यून छ। अब बाँकी त साथीहरूले सोधिराख्नु भएको छ, अलमोस्ट सबैमा एज अ नेप्सेको ट्रेन्ड अनुसार, प्याटर्न अनुसार जहाँ पनि जुन पनि पोजिसनमा मार्केट छ त्यसले चाहिँ एउटा सानो टप लगाएर पुल ब्याक आएछ भने पनि फेरि मासतिर लिएर जान सक्ने सम्भावना छ। त भनेको अहिले त्यति साह्रो गर्नु पर्दैन। अब मैले तपाईँलाई स्ट्राटेजिकल्ली भन्दाखेरि what is next त भन्ने कुरामा म 5 मिनट ब्रिफ गरिदिन्छु, त्यसपछि हामी बिदा हुन्छौँ। What is next भन्ने कन्टेक्समा के हो त? अब हामीले यहाँ ट्रेड गर्दै जान्छौँ, गर्दै जान्छौँ होइन, पोसिबली अझै पनि मास्तिर मास्तिर भन्ने कुराहरू होला र ट्रेन्डमा कुनै रिभर्सलकै सङ्केत देखिएन भने पनि मैले त्यो बेला तपाईँहरूलाई अपडेट गरिदिउँला, होइन अब यो ट्रेन्डमा चाहिँ ठुलो रिभर्सल चाहिँ देखिँदैन भन्ने कुराहरू मैले त्यो अब्जर्भ गर्न सकेँ, मैले त्यसलाई सही तरिकाले जज गर्न सकेछु भने मैले भनिदिन्छु। तर looking at the seasonality factor अगस्त महिनामा इन जेनरल मार्केट टप हुन्छ र यसपालि पनि लगभग लगभग त्यस्तै ट्रेन्ड लिएर आएको छ। त भनेपछि यदि बियर मार्केट हो भन्ने सम्भावना प्रोभाबिलिटी आस्पेक्ट्सबाट त्यसपछि चाहिँ मार्केट टप आउट गरेर तल खस्ने त्यो प्रोभाबिलिटी आस्पेक्ट्स बढी छ भने the best strategy के हो त भन्दाखेरि sit on the cash. Cash is the king only, होइन? यहाँ आउला के कति नै पो होला र, अब 20% तल आएछु भने एभरेज गर्छु। धेरै जसो साथीहरूको त्यस्तै खालको एटिट्युड हुन्छ, होइन? अझै 10% यो स्टक्समा खाना पाए हुन्थ्यो, अर्को एटिट्युड, पर्खेन यार, होइन? या फेरि लगभग लगभग मार्केट रिभर्सल हुने ठाउँमा किनिहालियो, फलानु स्टक्समा त 20% खान्छु भनेर किन्नुभयो र त्यहाँबाट रिभर्सल हुन सुरु गर्ने सङ्केत देखाइसक्यो। अरू बेला कमाउनु भएको थियो, त्यो पर्टिकुलर स्टक्समा नाफा नआइकन बेच्दिनँ भनेर भन्नु आवश्यक छैन। तपाईँले हेर्ने ओभरअल पोर्टफोलियो हो, not an individual स्टक्स। यदि ओभरअल पोर्टफोलियोमा पर्फर्मेन्स छ र मार्केट रिभर्सलको सङ्केत भेट्नुभयो भने बेटर एक्जिट। पैसा आइडल राख्ने त, if you don't have a option idle राख्नुहोस्, अप्सन छ भने अल्टरनेटिभ इन्भेस्टमेन्टमा इन्भेस्टमेन्ट गर्नुहोस्। It can be gold, it can be anything else, and यदि तपाईँहरू सबै साथीहरू ले चाहनुहुन्छ भने I do have options. हाम्रो युनिसिटिजन फन्ड छ, तपाईँहरूसँग हाम्रो नम्बर पनि होला, you can inquire, हेर्नुहोस्, बुझ्नुहोस्, सफिसियन्ट समय दिनुहोस्, अन्डरस्ट्यान्ड गर्नुहोस्। You have option to invest on that as well, जहाँ तपाईँले अलमोस्ट अस्योर्ड रिटर्न 25%को आसपासको पाउनुहुन्छ टिल the period of 18 मन्थ्सको लागि। होइन, म सानो टाइम फ्रेम अप्ट गर्छु भने पनि सानो टाइम फ्रेम पनि अप्ट गर्न सक्नुहुन्छ। अल्टरनेटिभ इन्भेस्टमेन्टमा जहाँ तपाईँलाई रिटर्न्सहरू आउन सक्छ त्यसमा राखिदिनुहोस्। हामीले अलमोस्ट अस्योर गरेको कारणले गर्दाखेरि त्यो एउटा अप्सन चाहिँ छ। बाँकी त ओभियसली तपाईँहरूको इच्छा हो, इन्भेस्टमेन्ट नेभर फोर्सिबल। मेरो तर्फबाट के हो भन्दाखेरि हामी रेगुलेटेड मार्केटमा काम गर्छौँ र रिटर्न्सहरू चाहिँ अलमोस्ट तपाईँको पछिल्लो वर्षको पर्फर्मेन्स 45%को हामीले रिटर्न जेनेरेट गरेका थियौँ र यो वर्ष पनि अहिलेसम्म ठिकठिकै भइराखेको छ। त आउनेवाला फर्दर टाइममा पनि हामीले दिन सक्छौँ भन्ने हिसाबले चाहिँ मैले तपाईँहरूलाई भनिदिएको। The next thing के हो त भनेर भन्नुहुन्छ भने त इन्टरनेसनल मार्केटमा there are a lot of instrument जहाँबाट चाहिँ हामीले इन्भेस्टमेन्टलाई डाइभर्सिफिकेसन गर्न सक्छौँ। अर्को चिज एउटा इम्पोर्टेन्टली कुरा के हो भन्दाखेरि तपाईँहरूलाई एउटा सानो प्रस्पेक्ट्स मात्रै भन्न म चाहन्छु। You C, तपाईँहरूलाई लाग्ला कि 2018बाट अहिलेसम्म मैले लगभग 7 वर्षको पिरियड भयो, पैसा डबल बनाएर पोर्टफोलियोबाट। कसै कसैले बनाउनु भयो होला, कसैले डबल के दसैँ गुणा पनि बनाउनु भयो होला, त्यो there is no doubt होइन। जसले मार्केट निकै राम्रो तरिकाले टाइमिङ गरेको छ उसले 10 गुणा पनि बनायो होला। तर इन जेनरल नेपालको मार्केटको ओभरअल मार्केटको एभरेज एनुअल कम्पाउन्डिङ रेट भनेको 12-13% मात्रै हो। कसैले एक्स्ट्रा आउट पर्फर्म गरेछ भने 20% बनायो होला। लङ्गर टर्ममा हेर्नुहोस् है, कुनै एउटा पिरियडमा तपाईँले 5 गुणा बनाउनु होला, 6 गुणा बनाउनु होला, हुर्रे गर्नु होला होइन। तर त्यही मान्छे फेरि तल आउँदाखेरि सानो सानो एभरेज गर्न खोजेर फेरि फस्छ अनि एभरेज रिटर्न त्यही हुन जान्छ। 5 गुणा बनाउनु भयो, 50% त्यो स्टक तल खस्यो, लगभग लगभग जहाँको त्यहीँ आयो, फेरि त्यसले मासतिर गयो त over longer period of time out perform गर्नेले 20-22% 25% भन्दा बढी लङ्गर टाइम फ्रेममा रिटर्न बनाउन सक्दैन। 2018 या 17मा तपाईँको 90-95 थियो डलरको रेट, 100 नै मानौँ ल, आज 140 छ। तपाईँले 200% रिटर्न बनाउनु भयो पछिल्लो 5-7 वर्षमा, डलर 45%ले एप्रिसिएट भइदियो।